केही महिनाको पर्खाइपछि बल्ल साकुरा फुल फुल्न सुरु भयो। फुलहरू त धेरै फुलेको देखेको छ होला, तर जापानको साकुरा फुल, यो फुलको चर्चा त तपाईँले सुन्नु नै भयो होला। विशेष गरी मार्च र अप्रिलमा फुलिने निकै सुन्दर साकुरा फुल फुलेर झरिसकेपछि गर्मी मौसमको सुरु हुन्छ भन्ने यहाँको मान्यता रहेछ। साकुरा फुल फुलेको हेर्न तीव्र मन भएकोले म पनि हेर्नलाई गएँ, तर नेचुरल आँखाले देख्दा त ओ my God. Hi guys, I नमस्ते। अनि आज चाहिँ यहाँ यसो बाहिरतिर घुम्न जाने भनेर चाहिँ निस्किन थालेको। आजभोलि मौसम भनेको चाहिँ चेरी फुल भन्ने फुल्ने मौसम हो। अनि त्यो फुल फुलेको चाहिँ हेर्न जान साह्रै मन थियो। अनि फाइनल्ली आज चाहिँ मैले जाने प्लान बनाएको। तर पहिला फर्स्ट फुल हेर्न जानुभन्दा अगाडि चाहिँ मेरो यहाँ टाउकोमा चाहिँ कपाल घिस्रिक्क हुन्छ। अब यताको पानीले चाहिँ टाउकोबाट चाहिँ कपाल झर्ने समस्या चाहिँ यहाँ धेरै छ। अनि पहिला मेरो चाया पनि थिएन, चाया पनि एकदम परिसक्यो। त्यही भएर चाहिँ मैले यहाँ एकदम तेल किनेको छु। अनि यसो गालाहरूमा चाहिँ घसरक्क भएको हुनाले चाहिँ टक्क क्रिमहरू पनि किनेको छु। पहिला फर्स्ट चाहिँ म त्यो क्रिम तेलहरू लाउनु पर्ने हुन्छ। यो चाहिँ क्रिम, यो चाहिँ अब क्रिम हो, कस्तो क्रिम हो, यो चाहिँ गालामा ट्याक्क लाउने क्रिम हो। अब यो चाहिँ के भन्छ भने मोइस्चराइजर भनौँ न, गालाको खस्रोपनहरू टक्क के के छ सब क्लियर हुने खालको मोइस्चराइजर हो। यस्तो हल्का हरियो खालको हुन्छ यो चाहिँ, टक्क। खासै यस्तो लाउने बानी चाहिँ बिल्कुलै थिएन, तर अब जो मान्छे जता पुग्छ त्यसको संस्कार अनुसार चाहिँ ढल्नु पर्छ भनेर चाहिँ लगाउन थालिरहेको छु होइन। अब चट्ट बनेर हिँड्नु पऱ्यो नि त गाइजहरू होइन। क्रिम चाहिँ लगाएर सक्यो। अब हामी लाउँछौँ यो तेल। यो चाहिँ तेल कस्तो हुन्छ त भनेर देखाउँछु। तेल हुन्छ यस्तो, टक्क यस्तो गर्ने, अनि त्यसपछि एक दुई थोपा ट्याक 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 ट्याक, अनि त्यसपछि यहाँ राख्ने हो। त्यसपछि यस्तो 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 सफा गरिसकेपछि ओहानामी हेर्न जाँदैछु साइकलमा चट्ट। यति मजाले फुलेको होला फुलहरू भन्ने आशा गर्दछु। फुल फुलेन भने अर्को पालि पनि जान्छु, यो पालि फुल फुलेन भने। सो फाइनली सफा भइसकेको छ। अब चाहिँ म जान्छु ओहानामी हेर्न। टक्क लगाएर अहिले चाहिँ म यहाँ निस्किसकेको छु। अब त्यस्तै मलाई चाहिँ त्यो फुल भएको फुल फुलेको ठाउँसम्म पुग्नको लागि चाहिँ लगभग 10 मिनट जति लाग्छ होला। अनि यो जापानमा चाहिँ के हुने रहेछ भनेदेखि दिउँसोको मौसम भयो कि एकदम हावा चल्ने क्या, अति हावा चल्ने यार। छ्या, यो हावा चलेर नै कस्तो जाडो हुने क्या, बाहिरै निस्किन नसक्ने क्या यो हावा चलेर। सो अनि यसरी क्यामेरा समात्दै साइकल चलाउन चाहिँ यहाँ एकदम मनाइ छ, किनकि एक्सिडेन्ट हुने सम्भावना बढी भएकोले पुलिसले देख्यो भने तपाईँले 5000 देखि 10,000 सम्मको चाहिँ फाइन हान्छ अरे। यही त हो नि जापान, एकदम सफा छ ठाउँ पनि। सो देख्न सक्नुहुन्छ। अब म चाहिँ त्यो फुल फुलेको ठाउँसम्म पुग्नको लागि जम्मा 5 देखि 10 मिनटमा चाहिँ फुल फुलेको ठाउँमा पुग्छु। सो हामी फुल फुलेको ठाउँमै भेटौँला है त। अब म तपाईँलाई फुल फुलेको देखाउन चाहन्छु। देख्न सक्नुहुन्छ फुल। फुल त एउटा नि फुलेको छैन रहेछ। मेरो प्लानको अनुसार चाहिँ यो महिनामा यहाँ चाहिँ एकदम फुल फुल्नुपर्ने थियो, तर यहाँ फुल फुलेको छैन रहेछ। बल्ल बल्ल यत्रो यत्रो सानो सानो टुसाहरू आउँदै रहेछ यार। ओ my God, म त सक भएँ। तर यो अलिकति उत्तरी भेगमा भएको हुनाले चाहिँ यहाँ फुल नफुलेको हुनसक्छ। अनि यो फुल चाहिँ पक्कै पनि सेतो हुनसक्छ। त्यो रातो फुलहरू चाहिँ तलतिर जुन दक्षिण साइडमा चाहिँ फुलहरू फुलिसकेको थियो त्यो, तर त्यो चाहिँ रातो रातो खालको थियो। तर यहाँ चाहिँ फुल फुलेकै छैन रहेछ क्या। सो म चाहिँ पुरा सक भयो क्या। म चाहिँ मजाले झन् फुल हेर्नुपर्छ भनेर मजाले दौडेर साइकल कुदाएर आएको त गर्मी मात्रै भयो। अनि फाइनली यस्तो हावा पनि चलिरहेछ है। लास्टमा फुल फुलेको छैन रहेछ। So sad news. यहाँ फुल फुल्ने बेला म अवश्य पनि आएर तपाईँलाई फुल देखाउँछु। तर योभन्दा अगाडि चाहिँ अलिकति ऊ त्यहाँ एउटा चाहिँ मैले यहाँ फुल फुलेको देखेको छु एउटा रुखमा चाहिँ। त्यो कस्तो खालको फुल छ भनेर चाहिँ तपाईँलाई देखाउँछु। ठ्याक्कै त्यो जस्तै फुल चाहिँ यहाँको फुल पनि। सो यहाँ भोलि पर्सि यहाँ कत्रो फुल फुल्छ हेर्नुहोस् त, कत्रो लामो छ। ऊ परदेखि ऊ परसम्म छ क्या यहाँ चाहिँ फुल फुल्ने रुख, ओ हानामी भनौँ न, चेरी फुल फुल्ने रुखहरू चाहिँ यही हो। अब यहाँ चाहिँ अब त्यो 4 महिनातिर चाहिँ फुल्छ होला, तर म ऊ त्यहाँ गएर चाहिँ त्यहाँ फुल फुलेको रहेछ एउटा रुखमा चाहिँ, त्यो फुल चाहिँ तपाईँलाई देखाउँछु है त। छ क्या यहाँ छ, यस्तो बवाल छ नि। सो देख्न सक्नुहुन्छ, यहाँ जान पाउँछ कि पाउँदैन त्यो चाहिँ मलाई थाहा भएन, तर म चाहिँ यहाँ आइसक्यो। देख्न सक्नुहुन्छ गाइज, यो हो पछाडिको ओ हानामी। यस्तो बवाल छ क्या, यो त ठ्याक्कै नेपालको भए पैँयुको रुख जस्तो, पैँयुको फुल जस्तो फुल्ने रहेछ। मैले चाहिँ आज जस यो भए पनि देख्न पायो। सो देख्न सक्नुहुन्छ यहाँ यति धेरै फुलेको। पछाडिपट्टि पनि देखाइदिएँ। अनि रुख चाहिँ यस्तो हुन्छ, तल चाहिँ सानो टक्क बुट्यान भनौँ न, यो सट्ट गरेर यस्तो फिजेको हुन्छ हाम्रो भए पिपलको रुख जस्तो। बवाल छैन त अनि फुल। ल गाइस, रुखको फेद चाहिँ यस्तो हुन्छ, यसरी झुम्म परेको हुन्छ क्या फेद चाहिँ। सो यस्तो हुन्छ क्या, बवाल हुन्छ भनेको फेद हेर्दा। जस मलाई चाहिँ मजा नै आयो गाइस, यति भए पनि हेर्न पाएँ नि त होइन। अब अर्को पालि आउने बेला चाहिँ सबै फुलोस् भन्न चाहन्छु। केटाहरू पनि आउँछ, अनि केटाहरूसँग फेरि अहिले साइकल लिएर खै कता घुम्न जाने कुरा गरिरहेको थियो अघि एकजना केटाले। सो अहिले फेरि हामी चाहिँ साइकलमा चाहिँ अर्को ठाउँमा जान्छु। अब हामी बनाउँदैछु यहाँ चटपटे, एकदम बेस्ट चटपटे बन्छ। अब यहाँ एकदम मिठो चटपटे बन्नेवाला छ। सो केटाहरू सबजना आइसक्यो, अनि हाम्रो दिपक सर पनि आइसक्यो, हाम्रो कृष्ण सर लाइभ बसिरहेछ, कृष्ण सर पनि यहाँ रुममै छ। अब चटपटे बनाइन्छ, चट्ट खाइन्छ। ल गाइस, चौचौ निकाल्न छिटो। अनि यहाँ छ भुजा, यहाँ चाहिँ भुजा छ, यहाँ चौचौ निकाल्छ अब केटाले। अब खतरा बनाउनुपर्छ चटपटे। चाहिँ एकदम रेडी भयो। ल केटा हो, पहिला बस म
हामीलाई त यहाँ हाल्दै हुन्छ।
एक बाइट।
हामी कामीहरू हो कि त हामी।
बबाल टेस्टी। नखाउ न पहिला फर्स्ट।
खै टेस्टै गरौँ है एकचोटि।
ल वान, टेस्ट छ भन फेरि।
ल।
कस्तो छ? ल उता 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 उता
भावना।
उता उता उता।
है। ओ हेर्दा नि कडा देखेछ है।
ज्याक कस्तो छ?
अलिक पिरो पुगेन जस्तो हो।
एकदम अलिक कहाँ नपुग्नु। कृष्ण कृष्ण कृष्ण।
ए हामी पनि देख्छ यसमा।
कृष्ण हान हान।
ओहो बवाल रहेछ त।
हान हान हान। वाह कस्तो छ?
ओप्पा ओप्पा।
ल चटपटे पार्टी।
मेरो